कुनै पनि देशको यो धरतीको इतिहास मान्दा चाहिँ 10,000 वर्ष पुरानो इतिहास देखिन्छ। त्यो 10,000 वर्ष पुरानो इतिहासमा चाहिँ नेपाल नै देखिन्छ क्या। फेरि त्यो 10,000 वर्ष पुरानो इतिहास काहीँ भएर नेपालमा आएको होइन। यो 10,000 वर्ष पुरानो इतिहास देखिँदा त्यसमा नेपालै इन्भल्भ देखिन्छ। अनि गाँजा जस्तै अब त्यो भएको भएर 9,000, अब म भन्छु अहिले नेपालमा अवैधानिक भएको त 50-60 वर्ष भयो, यसरी चाहिँ एकदम स्ट्रिक्ट भएको 50 वर्ष भयो होला। र त्योभन्दा 9,950 वर्ष अगाडि त हामी जहिले पनि गाँजालाई जीवन उपयोगी होइन, तपाईँको खानपिनको, तपाईँको कपडाको होइन, अनि धेरै कुराहरूमा चाहिँ नेपाली आम सर्वसाधारण मान्छेहरूको जीवनमा प्रयोगमै एकदमै एकदमै धेरै प्रयोगमा आउने कुरा हो। किन एकदम धेरै प्रयोगमा आयो त भन्दा यसका धेरै चिजहरू बन्ने भएर त्यो प्रयोगमा आयो। यसको कपडा बन्ने, यसको खाना बन्ने, यसको घर बन्ने, यसको डाँठले चाहिँ अब तपाईँको आगै बाल्न मिल्ने भयो। आगो बालेर रहिसकेको कोइलाले पनि तपाईँको यसको भनौँ न अरू नर्मल सामान्य कोइलाभन्दा यसले चाहिँ स्वास्थ्यकर कुराहरू गर्ने भयो, खानामै मिसाएर खान मिल्ने खालको कोइला भयो। यो विभिन्न प्रयोगले गर्दाखेरि त्यो लेभलमा आयो। तर नेपालमा गाँजा लिगल हुँदाहुँदै मैले अघि भने नि गाँजा अहिले पनि लिगल छ भन्नुको कारण चाहिँ के भने नेपालमा गाँजा चाहिँ कानुनी रूपमा चाहिँ कहिले पनि इलिगल गरिएन। लागु औषधि ऐन 2033 ले चाहिँ नेपालमा गाँजालाई चाहिँ सर्टेन कुराहरू खुल्लै राखेको छ। त्यो मध्येमा चाहिँ तपाईँको चोप भनेको चरेस र फुललाई बिक्री वितरण गर्दै गर्दा, गाडीमा राखेर हिँड्दै गर्दा या बिक्री वितरण गर्दै गर्दा या क्यास कारोबार गर्दै गर्दा मात्रै भन्ने छ। नत्र मैले तपाईँलाई अहिले जङ्गली रूपमा पश्चिम पहाडमा फलेको 1 किलो चरेसै ल्याएर तपाईँ घर ल्याएर चाहिँ बिना पैसा ल्याएर दिएँ भने मलाई पुलिसले समात्यो भने पनि त्यो कुनै कारोबार भएको छैन, त्यो जङ्गलमा फलेको भनेर चाहिँ अब जङ्गलमा फलेको घरमा फलेको त कसले प्रमाणित गर्ने र? तर त्यो जङ्गलमै फलेको भयो पछिमा फलेपछि त्यो ल्याएर चाहिँ तपाईँले ल्याएर दिँदाखेरि चाहिँ त्यसलाई मैले कुनै पनि हो नेपाल प्रहरीले मलाई लान्छ 6-7 दिन राख्ला होइन, तर अदालतले चाहिँ मलाई चाहिँ थुन्न मिल्दैन। त्यो खालको कानुन 33ले बनायो, तर नियम बनाइदिएन यिनीहरूले, नियम चाहिँ कडै बनायो। अनि यो कडा नियम बनाउनुमा चाहिँ विदेशीको चलखेल छ। विदेशीको चलखेल इन the sense कस्तो खालको चलखेल छ भने गाँजाले हामीलाई चाहिँ फरक रूपमा चाहिँ आत्मनिर्भर बनाउन सक्छ नेपाललाई। गाँजाको उत्पादनै तपाईँको कस्तो खालको हुन्छ भने यसलाई चाहिँ अब धुवामा प्रयोग सबभन्दा नराम्रो काम भनिन्छ नि, यसले नै संसारको सबभन्दा धेरै अर्थ जम्मा गरिरहेको छ होइन। अनि त्यो भएपछि अब कि इतिहासबाटै जानु पऱ्यो भने चाहिँ अब जस्तै अमेरिकाले चाहिँ वार गरेको गरेकै गर्थ्यो होइन। अमेरिका सधैँ लड्ने देश हो, ल अहिले पनि ऊ हतियारै बेच्ने हो, लड्ने नै हो। त्यसले अमेरिकाले वार गर्ने क्रममा भियतनामको वारको बेलामा चाहिँ केही आर्मीहरू जसलाई चाहिँ अब त्यहाँ अमेरिका हार्दै थियो वार, अनि उसँग चाहिँ हतियारको कमी भयो, त्यसपछि खानाको कमी भएपछि अनि अफिम प्रयोग गरेर ल्यायो कि अफिमलाई प्रयोगमा ल्याएर अफिम खुवाएर चाहिँ उसले आफ्नो सैनिकहरूलाई लडायो। लडाउने क्रममा चाहिँ अनि त्यो सैनिकहरू चाहिँ तपाईँको अफिम खाए, अब घाइते भयो, घाइते भएपछि त फर्केर आफ्नो देश जानु पऱ्यो लडाइँ। अनि त्यहाँ जाने बेला उनीहरू अब ड्रग्सको एडिक्ट भयो, अफिमको एडिक्ट भयो। अनि अफिमको एडिक्सन फेरि एकदमै एकदमै त्यो भनौँ न एकदमै सबभन्दा टप मोस्ट एडिक्सनमा राखिन्छ त्यसलाई चाहिँ, त्यो ड्रगको रूपमा चाहिँ। अनि त्यो भइसकेपछि तिनीहरू त्यो अफिमको खोजीमा चाहिँ तपाईँको अफगानिस्तान आउने बेलामा तिनीहरूले चाहिँ दुईवटा कुरा देखे, एउटा अफिम देखे, एउटा चरस देखे, गाँजा देखे, गाँजा र चरस देखे। अनि त्यो चोइस अफ अफिम त उनीहरू दिक्क भएर आएको, चरसमा जाँदाखेरि उनीहरू रिकभर भयो, निको भयो। त्यसपछि त्यसको मूल स्रोत खोज्दै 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 उनीहरू नेपालसम्म आइपुगे। अनि तिनीहरूले लेखेका अब आर्मी भनेको फेरि अमेरिकन आर्मी भनेको चाहिँ बुङ्गा पुङ्गा मान्छेहरू त होइनन् नि त, उनीहरू पढे लेखेका बुझेका मान्छेहरू नै हुन्। अनि तिनीहरूले चाहिँ किताबहरू लेखे, यो गरे त्यो गरे, गर्दा गर्दै चाहिँ नेपाल एकदमै संसारमा फेमस भयो। धेरै गीतहरू लेखियो, धेरै फिल्म, अब अघि तपाईँले उदाहरण दिएको जस्तो फिल्म बन्यो, डकुमेन्ट्रीहरू बन्यो होइन, काठमाडौँ भन्ने गीतैहरू बन्यो, जिमी हेन्ड्रिक्स यहाँ आयो भन्छ, बब मार्ली यहाँ आयो भन्छ होइन, संसारका भयङ्कर नामुद मान्छेहरू यहाँ आए गाँजाको कारणले, त्यो प्रचार भएर। त्यो माहौलमा चाहिँ अनि काठमाडौँले चाहिँ अर्थतन्त्रमा नि एकदम आफूलाई राम्रो बनायो होइन, मनग्गे पैसा कमायो। सुरुमा त अब त्यो खाना बेच्न नजानेको मान्छेहरू खाना बेच्दा बेच्दा चरस बेच्न थाले, गाँजा बेच्न थाले, त्यसले अर्थतन्त्र बनायो अनि संसारमा नेपाललाई चिनायो। त्यो मोडलले चाहिँ अनि एक लेभलको चाहिँ नेपाललाई चाहिँ भनौँ न टुरिज्मको क्यापिटल, त्यति बेला चाहिँ तपाईँको एसियाको टुरिज्म क्यापिटल नेपाल थियो, सबै युथहरू नेपालमै हुन्थे। अनि त्यो भइसकेर त्यो अर्थतन्त्र त्यो राम्रो रूपमा गइरहेको अर्थतन्त्रलाई चाहिँ अनि के भयो त भन्नुहुन्छ भने तपाईँको एउटा विदेशी शक्ति अनि त्यो नेपालभित्रै बस्ने जसले चाहिँ यो गाँजाबाट मनग्गे कामदानी गर्न सकिन्छ भन्ने शक्तिले चाहिँ यसलाई चाहिँ सधैँ आफ्नो वरिपरि नै राखिराख्यो। गाँजालाई अवैधानिक बनायो, कानुनी रूपमा चाहिँ अवैधानिक बनायो, तर यसको काम चाहिँ कहिले पनि रोकिएन। त्यो नरोकिएको मोडलहरू त अब कहिले 17 टन समात्यो, कहिले 19 टन, 21 टन, यो 2 महिनाभित्रमा 17, 19, 21, 23, एउटा मान्छेको हत्या होइन, एउटा इन्डियनको हत्या, अनि तपाईँको ट्रक 6-7वटा गाडी जफत भनेको त 2 महिनाभित्रमै खरबौँको कारोबार भइसक्यो।
उसो भए नेपालमा गाँजाको बारेमा जे खेल भइरहेको छ अथवा जसले रोकिराखेको छ त्यो विदेशी शक्ति नै हो। त्यो
विदेशी प्लस नेपालसँग मिसिएका शक्ति, जो नेपालसँग मिसिएका भनेको कस्तो भने अब नेपालबाट यस्तो हुन्छ, तपाईँको नेपालबाट गाँजा चरेस राम्रो संसारको उत्कृष्ट गाँजा चरेस नेपालमा बन्छ। त्यसपछि यो चाहिँ प्याकेजिङ भएर इन्डिया या चाइना पुग्छ। इन्डिया चाइनाबाट चाहिँ सधैँ क्यास भ्यालु ल्याउन गाह्रो हुन्छ। 1 करोड ल्याउँदा त तपाईँको 1 करोड ल्याउँदा या डलरमै ल्याउँदा पनि त एउटा सुटकेस भरि हुन्छ नि त। अनि त्यो 1 करोडलाई यिनीहरूले केमा कन्भर्ट गर्यो त भन्दा ड्रग्समा कन्भर्ट गरेका छन्। 1 किलोमा 1 करोडको कोकिन किनेका छन्, 1 करोडको ब्राउन सुगर किनेका छन्, 1 करोडको अरू हार्डकोर ड्रग्सहरू किनेका छन्। अनि त्यो ड्रग्स ल्याएर फेरि नेपालमा पनि बेचेका छन्। यो संयन्त्र यस्तो यसरी नेपाली समाजलाई बिगारिरहेको छ। सबै फेरि मैले भनेको सबै चरस र गाँजा बेचेर ड्रग्सै ल्याउँछन् भन्ने पनि होइन। विदेशमा पैसा लगानी भइरहेछ, घुस खुवाउन काम लागिरहेछ, होइन, देशको अर्थतन्त्र बजेटै बिगार्न काम लागिरहेछ। तर पनि त्यो फेरि एक्सचेन्ज, इजी एक्सचेन्ज चाहिँ सानो सानो मान्छेहरूले जसले आफूलाई सेक्योर गराउँछन्, जसले यहाँका स्थानीय प्रशासन किनेका छन्, नेताहरू किनेका छन्, कर्मचारीहरू किनेका छन्, उनीहरूलाई त डर भएन। उनीहरूले केमा ल्याउँछन्? ड्रग्समा कन्भर्ट गरेर ल्याउँछन्। पैसा ल्याउँदा रिस्क भयो, त्यो ड्रग्स ल्याउँदा त थोरै भयो नि त भोल्युम, त्यो ल्याउँछन्, त्यो 1 करोडको फेरि 1 करोडको ड्रग्सलाई यहाँ 2 करोडमा बेचिरहेछन्। अनि यसले त यति ठुलो संयन्त्र, यति ठुलो संरचना पालेको छ। म के ग्यारेन्टी गरिदिन्छु भने नेपाल पुलिसलाई, नेपाल पुलिसको तल्लो वर्गका र केही माथिल्लो वर्गका मान्छेहरूको पनि सबैभन्दा ठुलो आम्दानी भनेको ड्रग्स हो। या त बेचेर, या त ड्रग्स खाँदै गरेको मान्छेलाई समातेर तँलाई फसाइदिउँ भनेर, या त अब तपाईँ इज्जत भएको मान्छे, एउटा पत्रकार पर्नुभयो, एउटा डक्टर पर्नुभयो, एउटा इन्जिनियर पर्नुभयो, 2 स्टिक गाँजा खाँदै हुनुहुन्छ, फोटो खिचेर तपाईँको बदनाम गरिदिन्छु भनेर चाहिँ तपाईँको 5-6 हजार लिएको। अस्ति भर्खरै एउटा पोखराको एकदम राम्रो कपाल काट्ने, सेलिब्रेटी कपाल काट्ने भाइलाई तपाईँको ऊ चाहिँ यो मेतलाङको डाँडाबाट उता हजुरआमालाई लिन जाँदै रहेछ। गाँजा उसले सेवन, उसले भन्यो म गाँजा सेवन गर्छु, म आर्टिस्टिक मान्छे हो, मलाई उस हुन्छ, म कहिलेकाहीँ सेवन गर्छु भनेर उसले उसको झोलामा चाहिँ तपाईँको चुरोट र गाँजा मिसिएको एउटा खिल्लीमा भर्न पुग्ने जति चुरोट, एक चुरोट जति गाँजा रहेछ। चेकिङमा चाहिँ समात्दा चेकिङ भएछ, चेकिङ हुँदा हुँदै उसको झोला चेक गरेछ प्रहरीले, झोला चेक गर्न त्यति भेटाएछ। त्यति भेटाएको आधारमा यति टेन्सन दिएछ चिप्रकाको दुईजना प्रहरीले, लास्टमा केही नभएपछि उसँग गोजीमा भएको 200 रुपियाँ लिएर जानुभएछ। त्यो गाँजाको गाँजा लिएर जानुभएछ अनि उसको गोजीमा भएको 200 रुपियाँ लिएर जानुभएछ। त्यो लेभलको नेपाल प्रहरीले दमन गर्छ गाँजाको नाममा, ड्रग्सको नाममा। र त्यो माथि त रिपोर्टिङ भएको छैन, त्यो माथि थाहा हुँदैन। अब माथिल्लै हिसाबमा म तपाईँलाई एउटा भन्छु, सिआइडीको एउटा इक्जाम्पल भन्छु। पोखराबाट मणिपालबाट डक्टरेट पास गरेको एकजना साथी हुनुहुन्छ मेरो। उहाँले यहाँ डक्टरेट पास गर्नुभयो, एमबिबिएस पास गर्नुभयो, उहाँ यहाँ एमडी पढ्नु भएन। हामीलाई सुरुमा थाहा भएन किन पढ्नु भएन भन्ने कुरा, हामीलाई वास्ता पनि भएन। बाहिर पढ्न जानुभयो अनि मास्टर्स इन अरू नै विषय गर्नुभयो, पब्लिक हेल्थ गर्नुभयो। फर्केर आइसकेपछि कुरा भयो कि अचम्म भयो नि त त्यो कुरा, किन यस्तो गर्यो तिमी मणिपालबाट यस्तो राम्रो सब्जेक्ट राम्रो उस गरेको मान्छे किन यस्तो भयो भन्दा, जब उहाँले कहानी भन्नुभयो नि म छाँगाबाट खसे जस्तो भयो। भएको चाहिँ के रहेछ भने उहाँ पनि स्मोक गर्ने, अनि थोरै थोरै किनेर स्मोक गर्दाखेरि लेक साइडमा त्यही पुलिसले समात्ने, यो झन्झट त्यो झन्झट भइसकेपछि एकचोटि त 200 ग्राम जति एउटाले चाहिँ के भनेछ, म तपाईँलाई चरस बागलुङको राम्रो चरस छ 200 ग्राम जति ल्याइदिन्छु भनेछ। हुन्छ, किन दिनदिनै गएर बेला बेला गएर किनेर त्यहाँ मणिपालमा खाना त्यो भनौँ न आफ्नो प्रोफेसनमा त उहाँलाई त ह्याम्पर गरिरहेको छ नि, घरमा लगिसकेपछि त सजिलै खानु पाउनु भयो। अनि उहाँले चाहिँ के गर्नु, 200 ग्राम किन्नु भएछ, किनेको बेलामा ठ्याक्क सिआइडी आएछ, सिआइडीले त्यो 200 ग्राम लिएर फोटो खिच्न लागेछ होइन। त्यसपछि चाहिँ उहाँ चाहिँ फेरि त्यति बेलाको नेपालको पुलिसको तपाईँको प्रमुखको साला हो होइन, धेरै आइडी भन्यो चिनिन्छ उहाँलाई भने मैले एकदम पुलिसको प्रमुख जस्तैको साला हो कि उहाँ, त्यति बेला आइजी हुन्छ नि 5जना हुन्छ नि मेन, उहाँको साला हो आफ्नै। उहाँलाई के गर्यो त्यो समातेर फोटो खिचाएर यति ब्ल्याकमेल गरेछ त्यो सिआइडीले, यति ब्ल्याकमेल गरेछ, कहिले 5,000 कहिले 10,000 कहिले के माग्ने कहिले के गर्ने गर्दा गर्दा उहाँ फ्रस्ट्रेट भएर यहाँ एमडी को जाँच दिन छोडेर उहाँ चाहिँ तपाईँको विदेश गएर मास्टर्स इन पब्लिक हेल्थ पढेर आउनुभयो। भनेको अब हेर्नु त त्यो लेभलको छ क्या खास गाँजाको कनेक्सन। मान्छे अघि 21 टन 22 टन मात्रै समाजलाई नै यसले कसरी बिगारिरहेको छ। एउटा गाँजा सेवन गर्ने मान्छे, तर यहाँ ड्रग सेवन गर्नेलाई के गरिन्छ, रिहाब लगिन्छ। सामान्य रूपमा तपाईँ म अहिले तपाईँको 2 ग्राम कोकिनसहित समात्यो भने या मलाई 2-3 ग्राम चाहिँ ब्राउन सुगरसहित समात्यो भने मलाई रिहाब लगिन्छ, सेटिङ छ नि त रिहाब। तर मलाई 1 ग्राम 1 तोला चरेससँग समात्यो भने पुलिस चौकी लगेर 90 दिन राखेर मुद्दा चलाएर यति बदनाम गरिन्छ, यति बदनाम गर्न खोजिन्छ ताकि एउटा म्यासेज इस्टाब्लिस होस् कि गजडी भनेको सबभन्दा खतरा हो। तपाईँको गाँजा त 14 नम्बरमा पर्ने हो नि त युएनको लिस्ट अनुसार त, ड्रगमा या केहीमा पनि 14 नम्बरमा पर्ने हो। 1 2 3 4 5 यहाँ लिगल छन्, 6 7लाई चाहिँ यहाँ सम्मान गरिन्छ, रिहाब लगिन्छ। 14 नम्बरमा पर्नेलाई बदनाम गराएर त्यसलाई खतमै हो भन्ने बनाइन्छ। अनि यो बनाउन, यो इस्टाब्लिस गर्नुमा चाहिँ लामो समयदेखिको हाम्रो शिक्षा प्रणाली चेन्ज गरियो। प्रहरीले काटेको काटे गर्ने, लागु औषध हो भन्ने, गाँजा खाएकालाई थुन्ने, अनि दरबार हत्याकाण्ड सबभन्दा मेजर चाहिँ दरबार हत्याकाण्डसँग जोडिन्छ।
दरबार हत्याकाण्डको रिपोर्टमा चरस खाएर बाबुआमा मार्यो भनिसकेपछि हरेक नेपाली चाहिँ ऊ गाँजासँग 58 साल जेठ 19 पछि चाहिँ जेठ 19मा त्यो त घटना भयो। त्यसपछि रिपोर्ट पढ्न यिनीहरूलाई एक महिना लाग्यो होला। त्यो एक महिनापछि त बा त्रास के यो धरतीमा, यो नेपालमा चरसप्रतिको त्रास। हामी फेरि त्यति बेला हाम्रो मुद्दा जय देश जय चरेस, $1 ह्यास जस्ता मुद्दा छन् हाम्रा। फेरि हाम्रो फेरि यो विदेशीहरूलाई खुवाउनुपर्छ भन्ने हिसाबले $1 ह्यास, जय देश जय चरेस। तर त्यो चरेस खाएर राजाले छोरा के अरे राजाको छोराले त बाबा मारे, त को होस्, तेरो के सम्पत्ति छ, तँलाई त सिद्ध्याइदिन्छ, त को होस्, तेरो के छ, तेरो त सम्पत्तिको लागि छोराले चरेस खाएर मार्यो, तेरो छोरा त गाँजा खान्छ। यस्तो यस्तो चिजहरू इस्टाब्लिस गरियो। नेपाल प्रहरीले त्यस्तै कानुन बनायो, त्यस्तै नै सजाय उस गर्न हेल्प गर्यो। कस्तो कस्तो कुराहरू छ भने तपाईँको गाँजा भेट्टा छ 20 ग्राम, नेपाल प्रहरीले नै अरू कुरा थपिदिएको पनि रेकर्डहरू छ कि।
तपाईँले अघि भनेअनुसार जस्तै प्रहरीले सामान्य केही रकम भए पनि छोडेन, घुस लियो। तपाईँले ठुल्ठुलो मानिसको साला भनेर कसको कहाँ के नाता नखोज्नु, त्यो चाहिँ त्यो प्रहरी एउटा सङ्गठनभित्रकै पात्र हो। त्यो उहाँले गल्ती गर्नुभयो, डक्टरलाई एउटा चाहिँ हेरेस गर्नुभयो होइन, उहाँले दुःख दिनुभयो। यी सबै कुरा यावत कुराहरू हुँदाहुँदै प्रहरी सङ्गठन विरुद्ध तपाईँहरू जस्ता प्रमाण भएका मानिसहरू जसले गरे भनेर त्यो उजुरीहरू लिएर जानु भएन र?
होइन, यो त हामीले अब भनेको नभनेको ठाउँै छैन, नभनेको फोरमै छैन होइन। मैले आफै नै प्र्याक्टिकल्ली अब तपाईँको कुकुरले टोकेर त न्याय पाउन कति गाह्रो रहेछ सामान्य रूपमा। कुकुरले महानगरभित्र कुकुरले टोक्नु भनेको त एकदमै राम्रो कुरा होइन नि त। कुकुरलाई चाहिँ महानगरले यति बजेटै छ कि कति बाटोको बजेट छ, कति विस्थापित गर्नलाई के के गर्न। कुकुरले टोक्यो, एउटा सामान्य भ्याक्सिन कार्ड माग्दाखेरि म आफैले न्याय नपाएर म बैदाम प्रहरी बाहिर ब्यानर लिएर बस्नु पऱ्यो कि। अनि मैले हेरेँ पनि यो जस्तै तपाईँले भन्नुभयो नि यो किन त यो छ त नि, अब नेपाल प्रहरीलाई दोष लाउने, फेरि दोष मात्रै लाउनु पनि त राम्रो भएन नि त, अनि खोज्नु पऱ्यो नि त, अध्ययन गर्नु पऱ्यो त्यो भित्र नेपाल प्रहरीभित्र के छ त भन्दा सबभन्दा पहिला समस्या छ नेपाल प्रहरी लगभग महेन्द्र राजाले बनाइदिएको नेपाल प्रहरी ऐन 2019 कि के को आधारमा अहिलेसम्म चलिरहेको छ। नियम नयाँ नयाँ नियम कानुनहरू नेपाल प्रहरीले पनि बनाएकै छैन होइन। आफूलाई कसरी चुस्त बनाउने, कसरी दुरुस्त बनाउने, नयाँ नयाँ नियम कानुनहरू नेपाल प्रहरीले बनाएको छैन। अनि अर्को नेपाल प्रहरीमा सबभन्दा ठुलो समस्या के रहेछ भने, मैले भन्ने मौका पनि पाएँ, म कहीँ भन्छु भनिरहेको थिएँ, तपाईँले ठ्याक्क मौका पनि दिनुभयो। नेपाल प्रहरीबाट तपाईँले नेपालमा प्रहरी छन् 50,000, सपोज मानौँ 50,000 प्रहरी छन् भने तपाईँ ढुक्क हुनुहुन्छ भने नहुनुहोस्। 25,000 त नेताको घरमा चाहिँ भाँडा माझ्न र उस गर्न राखेका रहेछन् यिनीहरूले, नेताको सेवा गर्न। अनि तपाईँको के छ भने प्रहरी सङ्गठनभित्र नै तनाव चाहिँ त्यहाँबाट रहेछ क्या खास। तपाईँको एउटा चौकीमा हुनुपर्ने 18 जना, एउटा चौकीलाई एपोइन्ट गरेको 18 जना हो भने त्यो वरिपरि अलिकति पपुलर मान्छे भयो भन्दा त्यहाँ 2-3 जनाभन्दा चौकीमा मान्छे छैन। त्यसले गर्दा के हुन्छ त भन्दा सिस्टममा पनि चल्ने भएन, एउटा कुरा सिस्टममा चल्ने भएन। अनि अर्को कुरा नेपाल प्रहरीको तलब, त्यो 200 500 किन लियो त नि प्रहरीले? प्रहरीलाई पनि त त्यसलाई थाहा छ नि त, एक दिन भनिदिन्छ, कोही न कोहीले त भनिदिन्छ, कोही न कोहीले त बोल्ने हुन्छ नि त, उसले गरेको ज्यादतीको बारेमा बोल्छ नि त। त्यो नेपाल प्रहरीको मैले नाम नभने पनि अहिले यो तपाईँको झुकेर त्यो इन्टरभ्यू हेर्नु भने त उहाँलाई जस्तो लज्जाबोध कसलाई हुन्छ होला? त्यो दुईजना प्रहरी पात्रलाई जस्तो लज्जाबोध लाइफमा कसलाई हुन्छ होला? यो सुनिसकेपछि उहाँलाई लज्जित हुन त मन छैन क्या बिचरा। तर तलब चाहिँ हेर्नु त, मैले त डक्टर मात्रै यो देशमा पीडित होला नि भनेको त पुलिस पनि सबैभन्दा पीडित त पुलिस पनि रहेछन् कि।
ठिकै छ, अघि हामी दरबार हत्याकाण्डको उसमा गइरहेका थियौँ होइन, त्यहाँबाट मैले तपाईँलाई रोकेँ एकछिन त्यहाँनिर।
जस 58 सालमा दरबार हत्याकाण्ड भइसकेपछि चाहिँ अनि चरेसलाई जसरी बदनाम गरियो, अनि बदनाम गरिसकेपछि चाहिँ के गरियो त भन्दा त्योभन्दा अगाडि पनि नेपालमा चाहिँ राजाको ठाडो आदेशमा नेपालका किसानहरूले गाँजा खेतीबाट मनज्ञ आम्दानी गर्न नसके नि फाइदा चाहिँ कमाइरहेको थिए है। इन्डिया तस्करी हुन्थ्यो, कता कता जान्थ्यो, त्यो आफ्नै आफ्नै लेभलमा आफ्नै आफ्नै मोडलमा किसानहरू पनि लाभान्वित थिए त्यसबाट, त्यो मोडलबाट राजा दरबार भइन्जेसम्म। त्यसपछि चाहिँ त्यो चरेसको नेपालको त्यो जुन पनि नेपालको गाँजाको चिज सिनारियो छ त्यो चाहिँ सबै अब बाहिरबाट बेसिकली हेर्दा 2-4 किलो, 1-2 टन, 1-2 60 किलो, 100 किलो बिचरा यहाँ अब गाँजा खानेहरूलाई त 1 किलो दियो भने वर्षभरि पुग्ने हो, उनीहरूले त त्यो इमेजिनै गर्न सक्दैन नि त। एउटा सहरमा बसेर गाँजा खानेलाई त 2 किलो दियो भने त उसलाई उसले पनि 3-4 वर्ष पुग्छ, त्यो इमेजिनै गर्न सक्दैन। तर गाँजाको चाहिँ ठुलो कारोबार हुन्छ, खरबौँको हुन्छ भनेर प्रमाणित गर्नुको लागि चाहिँ के छ त भन्दाखेरि नेपालबाट यति धेरै गाँजा तस्करी भइरहेछ अनि त्यो तस्करीको भ्यालु छ भन्नको लागि चाहिँ म हजुरलाई एउटा इक्जाम्पल के दिन्छु भने अहिले सामान्य किसानले नेपालको कुनै पनि पहाडी भेगमा उमारेको गाँजा 8,000 देखि 14,000, एकदम राम्रो क्वालिटीको छ भने 14,000 रुपियाँ पर केजी छ, नत्र 8,000, 5,000, 6,000मा पनि पाइन्छ। त्यो चाहिँ तपाईँले तराईसम्म लानुभयो भने त्यो गाँजाको सबभन्दा अब तल्लो 8,000 बेसबाट कुरा गरौँ है, 8,000को गाँजालाई तपाईँले 15,000सम्म बेच्न सक्नुहुन्छ। त्यसलाई बोर्डर पारी पुर्याउनु भयो भने बोर्डर पारी मात्रै है, तपाईँले त्यसलाई नेपाली के अरे आइसी 30,000 पाउनुहुन्छ। त्यसलाई दिल्लीसम्म पुर्याउनु भयो भने आइसी 1 लाख पाउनुहुन्छ त्यही गाँजालाई है।
त्यसलाई मुम्बईसम्म पुर्याउनु भयो भने आइसी 2 लाख पाउनुहुन्छ त्यो गाँजालाई। त्यही गाँजालाई तपाईँले साउथ इन्डियासम्म पुर्याउनु भयो भने 3 लाख 4 लाखसम्म आइसी फुटकरमा बेच्दा पाउनुहुन्छ। फुटकरमा बेच्दा त्यो एकदम है।
तपाईँले एकदम अथेन्टिक कुरै गर्नुभएको छ नि है, काल्पनिक कुरा अथवा त्यो होइन नि है।
म भन्दै होइन, म आफै यो ट्रेल म बोकेरै गएको छु नि त, म बेच्दै बेच्दै गएको उसै भनेर ग्राहकै बनेर या किसानै बनेर गएको छु नि त, त्यसै भनिरहेको छैन। त्यसपछि चरेसको कुरा गरौँ। चरेस अर्को सामान्य रूपमा नेपाली किसानहरूले गाउँमा तपाईँ अब रोल्पा रुकुमकै उदाहरण लिउँ। रोल्पा रुकुममा सामान्य रूपमा अहिले पनि अब मेरो म्यासेजमै हेऱ्यो भने किसानहरूसँग कुरा गरेर हुन्छ, कतिमा बेच्नु भयो, 18,000देखि 22,000 25,000सम्म परेछ सर भन्नुहुन्छ। 25,000मा रोल्पाबाट किनौँ, त्यसलाई पोखरा ल्याउँदा 55,000 है, त्यसलाई फेरि तराई पुर्याउँदा 80-90 हजार, त्यसलाई बोर्डर मात्रै कटाइदिनु भएपछि 1 लाख आइसी एक। अब यहाँ कन्भर्ट त्यो करेन्सी कन्भर्ट भयो है हजुर। अघिसम्म चाहिँ 80,000 नेपाली थियो बोर्डर पुर्याउँदा, अब 1 लाख आइसी पारी। त्यसलाई दिल्ली 2 लाख आइसी, त्यसलाई मुम्बई 3 लाख आइसी, त्यसलाई गोवा 5 लाख आइसी 1 किलो चरेसलाई। अनि अब यो कहाँ कसरी हुन्छ त, कहाँ नेपालमा गाँजा खेती हुन्छ, कहाँ के हुन्छ, कसरी हुन्छ, यत्रो गर्दाखेरि कसरी सम्भव छ? मैले अघि नै भने प्रशासनमा 50,000 पुलिस छन् भने 25,000 त नेताको वरिपरि छन्। गाउँमा गएर त हेर्न को भएछ? एउटा 3 जना प्रहरी बसेर लगभग 4वटा 2टा 3टा पालिका हेर्छन्, उनीहरूले कहाँ कहाँ के के खेती भन्छन् कहाँ हेर्न भएछ, भएकै छैनन्। अनि गाँजा चाहिँ कस्तो भने चरेस बनाउनु भयो भने सबभन्दा भ्यालुएबल हुन्छ, गाँजाको चाहिँ मूल्य उस हुन्छ। अनि यो भ्यालु चाहिँ यति धेरै पैसा छ नि त, यो पैसा सामान्य मान्छेले त खेलाउन सक्दैन, यो च्यानल त सामान्य मान्छेले गर्न सक्दैन। तर किसान प्रयोग सामान्य मान्छे उत्पादनमा प्रयोग भएका छन्। त्यसपछि चाहिँ यिनै नेता, यिनै प्रहरी, यिनीहरू नै मिलेर नै यसको इन्डियाको तस्करी, हेलिकप्टर चाइना चाहिँ हेलिकप्टर चढेर जान्छ, चाइना चाहिँ हेलिकप्टर चढेर जान्छ, चाइना चाहिँ त्यो बाइक यो इन्डिया जस्तो पोसिबल छैन, चाइना जाने चाहिँ हेलिकप्टर चढेर जान्छ। अनि अर्को कुरा छ, चाइना जाने चाहिँ तेल बनेर जान्छ, फेरि तेल बनाएर। अहिले अलिकति हामीले चाहिँ यो अभियान गरेर स्मार्ट गराएर नेपाली किसानहरूको पनि तेल बनाएर चाहिँ अलिकति जो किसान नै डाइरेक्ट इन्डिया पुर्याउँछ तिनीहरूलाई चाहिँ हामीले तेल बनाउन सिकाइदिएको भएर अलिअलि तेल बनेर पनि जान थालेको छ। नत्र चाहिँ म्याक्सिमम् गाडी चढेर पनि जाने हो। अनि इन्डियाबाट आउने सवारी साधन चेक गरौँ, टुरिस्टको रूपमा घुम्न आउनेहरू हुन्छ नि टुरिस्टको रूपमा, तिनीहरूलाई ट्याक्क राखेर गाँजा सुँघ्न सक्ने कुकुर राखेर चेक गऱ्यो भने 80% गाडीबाट गाँजा लिएर गएर आउँछन् क्या। भनेको धेरै बेच्नलाई होइन, खानालाई भयो नि आधा किलो, 1 किलो, 200 ग्राम, 300 ग्राम हरेक भने 80% गाडीले चाहिँ गाँजा हालेर टुरिस्टको रूपमा आएको गाडीहरूले चाहिँ लिएर फर्केर जाँदा लिएर जान्छन्।
भनेपछि त तपाईँले भनेअनुसार त गाँजाको त खुल्ला खुल्ला ओसार पसार भइरहेकै रहेछ।
सबै कुरा भइरहेछ। मैले त्यही भएर अस्ति शेरबहादुर तामाङले नि त के एक्सेप्ट गर्नुभएको छ भने एउटा इन्टरभ्यूमा हामीसँग, तपाईँको नेपालको बजेट 18 खर्ब है, मैले चाहिँ 5-6 खर्बको नेपालमा गाँजा उत्पादन हुन्छ भन्छु है, उत्पादन हुन्छ। त्यो 5 खर्ब 5-6 खर्बको गाँजा उत्पादन हुन्छ भन्दै गर्दा त्यसको बजार भ्यालु भनेको 5 खर्बको उत्पादन भनेको तपाईँको लगभग त्यसलाई इन्टु 5 टाइम्स गर्नुहोस्, 25 खर्ब हो त्यो उत्पादन। 5 खर्बको हुन्छ भने त्यसको भ्यालु चाहिँ 25 खर्ब हुन्छ होइन। त्यो 25 खर्बमा चाहिँ अब यिनीहरूले सबै मेसो पाउँदैनन्, कसले के गरेछन् 12-13 खर्बको चाहिँ नेपाल र नेपालीहरू नै इन्भल्भ छन्, 12-13 खर्बको। अहिले हाम्रो बजेट छ 18 खर्बको, त्यसमा 12 खर्ब जोड्यो भने चाहिँ 30 खर्बको बजेट हुन्छ। 30 खर्बको बजेट हुने बित्तिकै अहिलेको हाम्रो जति पनि जिडिपी छ त्यो डबल भइजान्छ। हाम्रो जिडिपी कम हुनु त हाम्रो बजेट सबैसँग को हाम्रो कुल गृहस्थ उत्पादन कमीले हो नि त। भनेको यति ठुलो कारोबार हुन्छ सर। अनि यो एसेप्ट चाहिँ भनौँ न शेरबहादुर तामाङले खुद बकाइदा छ उत्पादन हुन्छ, किनभने उहाँले बुझ्नुभयो नि त, अहिले गाँजा अध्ययन गर्न थाल्नुभयो नि त। हिजो त हामीलाई नि मूर्ख भन्नुहुन्थ्यो उहाँले, 5 खर्बको कहाँ उत्पादन हुन्छ, 5 खर्बको त यहाँ त हाइड्रो पावरको नि उत्पादन गर्न सकिन्न होला भन्नुहुन्छ। तर सामान्य रूपमा गाँजा लगाउनै पर्दैन कि नेपालमा जति पनि वाइल्डली ग्रोन छन्, जति पनि आफै जङ्गली रूपमा फलेका गाँजा छन्, तिनीहरूको मात्रै प्रपर हार्भेस्टिङ गर्ने, तिनीहरूलाई मात्रै प्रपर राम्रोसँग घरभित्र आएर राम्रो बनाएर बेच्ने भने 5 खर्बको उत्पादन हुन्छ। अब हामी सबै मिलेर लाग्यौँ भने 10 खर्बको त उत्पादन गर्न सक्छौँ।
उत्पादन भइरहेकै छ, बिक्री वितरण पनि भइरहेकै छ, मात्रै नभएको भनेको वैधानिकता प्राप्त।
छ ट्याक्सेसनमा आएको छैन। त्यो जुन ट्रकमा गइरहेको छ, ट्रक चढेर इन्डिया गइरहेको छ, तेल बनेर इन्डिया गइरहेको छ, चरस बनेर इन्डिया गइरहेको छ, त्यसलाई ट्याक्सेसनमा ल्याएको छैन। अब तर फेरि ट्याक्सेसनमा ल्याउने बित्तिकै फेरि उता लान पाइँदैन, ट्याक्सेसनमा ल्याउने बित्तिकै इन्डिया लान पाइँदैन भन्ने अहिले हाम्रो इन्टरनेसनल ग्लोबलमा किन पाइँदैन? तपाईँ ट्याक्सेसन लगाएर सस्तोमा बेचिदिनु न, तस्करले त जेसुकै भए पनि किनेर लान्छ नि, तस्करले गभर्मेन्टसँग किन्ने भयो अब होइन। तपाईँको उत्पादन त्यो भएपछि उत्पादन एउटा मेन कुरा भनेको उत्पादन सीमित गर्न पनि सकियो। अहिले जति पनि बिग्रे, यो मान्छे बिग्रे, गाँजा खाएर बिग्रे भन्ने त अब यो त क्यानाडाले, जर्मनले, यो सबैले अब त्यो भन्नु भनेको त एउटा गफको लागि गफ गर्नु भन्ने कुरा रह्यो होइन। अब यसको औषधीय पाटोहरू बुझाउँ भन्यो भने त अब तपाईँको इन्डियाले नै, इन्डियाको रामदेवले क्यानाडासँग चाहिँ तपाईँको कति $2 बिलियन भनेको त धेरै नै एमाउन्ट हो। $2 बिलियनमा चाहिँ क्यानाडाको कुन चाहिँ कम्पनीसँग चाहिँ उसले 200 कतिवटा औषधिको फर्मुला छ अरे गाँजाको, त्यो किन्ने हो अरे। त्यो किन्न चाहिँ रेडी छ, उनीहरूको कन्ट्र्याक्ट भइसक्यो, एकजना नेपाली पनि इन्भल्भ हुनुहुन्छ त्यहाँ उहाँले भनेको अनुसार भनेको किन्नलाई सबै कुरा रेडी भइसक्यो, इन्डियामा चाहिँ सुरु पनि गर्न थालिसक्यो काम भन्नुहुन्छ उहाँले चाहिँ। भनेको अब यो त अनि अर्को डाटाबेसमा जाँदाखेरि के छ भने अब 2030मा चाहिँ यो वर्ल्ड इकोनोमिक फोरमले चाहिँ के भन्छ भने गाँजाको इकोनोमी चाहिँ $4.44 ट्रिलियन हुन्छ भन्छ। $4.44 ट्रिलियन भनेको त जोक अमाउन्ट अफ मनी त होइन। $4.44 ट्रिलियन भनेको त कतिवटा देशको बजेट जोड्नुपर्ने एमाउन्ट हो होइन। अनि त्योमा हामीले चाहिँ जम्मा 4.44को 0.4%, 0.4 ट्रिलियन डलरको मात्रै कारोबार गरौँ क्या हाम्रो साइडबाट। हाम्रो देशको जिडिपी, हाम्रो देशको बजेट, हाम्रो देशको अर्थतन्त्र सबै कुरा सुध्रिहाल्छ। हामी त अवैधानिक बनाएर पो बिग्रिया हो त। यसलाई वैधानिक बनाउने बित्तिकै त न सरकारले रोक्नुपर्ने कुरा हो, न सरकारले मार्केट खोज्नुपर्ने कुरा हो। यो क्याप्टेन हाम्रो पवन राज जोशी दाइले, क्याप्टेन दाइले त भनिसक्नु भयो त, यति दिन्छ मलाई। ल पोखरा महानगर, म टाढा पनि जाँदिनँ होइन, म मेयर बन्छु भनेर हिँडेको मान्छे हो। मलाई पोखरा महानगर दिनुहोस्, यहाँ गाँजा खेती गर्ने एउटा ठाउँ दिनुहोस्, धेरै पनि चाहिँदैन मलाई, 200-300 रोपनी गाँजा खेती गर्ने जमिन दिनुहोस्, अनि मलाई चाहिँ लगभग 20-30 रोपनीको एउटा कम्पाउन्डेड प्रपर्टी मलाई भाडामा दिनुहोस् गभर्मेन्टको, मलाई 20 वर्ष चलाउन दिनुहोस्, पोखरा महानगरको 5 वर्षपछिको जति चाहिने बजेट हो सञ्चालन म दिन्छु।
भनेपछि तपाईँको मेयर बन्छु भन्ने जुन कुरा छ नि तपाईँको होइन, म मेयर पनि छ मेरो एजेन्डा भन्नुहुन्थ्यो तपाईँ, अघिल्लो पटक चुनाव पनि लड्नुभयो।
हजुर हजुर।
मेयर बन्नुको मुख्य कारण भनेको गाँजाको वैधानिकता, गाँजाको व्यावसायिक खेती। तपाईँको गाँजाकै नारा लिएर मेयरमा हुनुहुन्छ।
होइन खास म चाहिँ पहिल्यैबाट चाहिँ म ट्राभल, जस्तै गाँजामा आउनुभन्दा अगाडि चाहिँ म एउटा स्टुडेन्ट थिएँ, स्टुडेन्ट प्लस ट्राभलर थिएँ। म घुम्थेँ, म पढ्दै घुम्दै पढ्दै घुम्दै गर्थेँ एकदम धेरै। जस्तै म एक सेमिस्टर गर्दा 3 ठाउँ, 3टा नयाँ देश या 3टा नयाँ सिटी जान्थेँ। अनि त्यो घुम्दै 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 जाने क्रममा चाहिँ म बेङ्गलोर पुग्ने बेलामा धेरै नै पहिला 2005 एसएलसी +2 भ्याउने बित्तिकै त्यहाँ जाने बेलामा मलाई त्यो बेङ्गलोरको डेभलपमेन्ट फेज हेर्दा एकदम अचम्म लाग्यो। अनि त्यसपछि फेरि 5 वर्षपछि बेङ्गलोर पुगेर म आएँ। अनि 5 वर्षमा त्यत्रो कायापलट भएको देखिसक्यो। अनि म हरेक सहरहरू घुम्न जाँदा चाहिँ म ठाउँ ठाउँमा जाँदा म भनौँ न म लगभग 36-37वटा देश घुमेको छु। त्यो घुम्ने मिसन भनेको चाहिँ मेरो चाहिँ यो मेयर बन्छु भनेर भन्दा नि राम्रो सहर बनाउँछु भन्ने हिसाबले कि मलाई त्यति बेला फेरि राम्रोसँग थाहा थिएन, लिटरली नै मलाई 25-26 वर्ष अगाडिसम्म राम्रो सहर बनाउनलाई मेयर बन्नुपर्छ भन्ने थाहा थिएन, किन त्यो त साइडको मैले अध्ययनै गरेको थिएन पोलिटिकल कुरा। किन म घरबाटै फ्रस्ट्रेट थिएँ कि मेरो ड्याड एमाले, मेरो दाई काङ्ग्रेस, मेरो मामाले काङ्ग्रेस, मेरो ससुराली काङ्ग्रेस, त्यहाँ जहिले पनि राजनीतिको कुरा भने सबै यो त्यो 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 हुने। अनि मलाई इन्ट्रेस्टै नै, मैले 4 कक्षामा पढ्दाखेरि मैले त्यो के अरे कम्युनिस्टका लाल किताबहरू मेरो घरको घर्राभरि हुन्थ्यो। अब फुर्सद भएर के पढ्ने त, त्यही लाल किताबहरू पढ्ने होइन, यसको सिद्धान्त उसको सिद्धान्त पढ्ने। त्यो भएर मलाई पोलिटिकली चाहिँ मैले भोटिङ कार्ड नै अस्ति आफू उठेपछि उठ्ने भनेपछि बनाएको कि, भनेको म पोलिटिकली त्यति टाढा थिएँ, तर मलाई सहर बनाउनु मन थियो कि।
अहिले तपाईँ गाँजाको वैधानिकताको बाटो खोज्दै हुनुहुन्छ, यसको वैधानिकताका लागि सङ्घर्षरत पनि हुनुहुन्छ। यो अन्तिम प्रश्न है, के गाँजा तपाईँले देख्दा देख्दै वैधानिकता पाउला त नेपालमा?
यो त अवश्य नै एकदमै छिटै पाउँछ। अनि पाउँदाखेरि चाहिँ त्यही हो, छिटै पाउँदाखेरि चाहिँ यसलाई चाहिँ मिसयुज नहोस् या भने नि हिजोको जस्तो फेरि नेपालीलाई लेबर नबनाओस्। यहाँ चाहिँ अहिले चलखेल के भइरहेछ भने विदेशी कम्पनीले भने विदेशीलाई दिने, उसले गर्छ जे गर्छ, हामी चाहिँ कमिसन खाने भनेको संस्थागत भ्रष्टाचार गर्ने भन्ने जुन सरकारको त्यो तयारी छ, त्यो तयारीलाई तोड्नुपर्छ पहिला मेन किसानहरूले। अनि यो त्यो तोडिएन भने नि यो 2-3 महिनामा लिगल भइहाल्छ, त्यो विदेशीको लागि भए पनि लिगल भइहाल्छ। अब त्यो भएन भने नेपाली किसानहरूले तोडेर गऱ्यो भने पनि यो अब चैतमा लगाउने हो, यो चैतसम्म चाहिँ गाँजा चाहिँ लिगल भइसक्छ। तर यो गाँजा लिगल भइरहँदा चाहिँ यसले चाहिँ सर्वाङ्गीण विकासमा हित गर्ने गरेर लिगल हुन्छ, या कुनै एउटा कम्पनीलाई हित गर्ने गरेर हुन्छ, या यसले चाहिँ कुनै चाडबाड जस्तै अब धनी धनी मान्छे त देशमा विनोद चौधरी पनि धनी हुनुहुन्छ नि, विनोद चौधरी भएर देशको जिडिपी बढ्ने होइन, 100जना विनोद चौधरी भएर देशको जिडिपी बढ्ने होइन, गलत कन्सेप्टमा नबसौँ। सबै नेपाली विनोद चौधरी भए पनि देशको जिडिपी बढ्ने होइन। हामीले के उत्पादन गरिरहेको छौँ र हामीले के उत्पादनलाई चाहिँ हामीले आफै यहाँ खाछौँ या हामीले प्रयोग गरेछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण राख्छ होइन। त्यो भएपछि चाहिँ गाँजा चाहिँ छिटै नै लिगल हुन्छ। हामीलाई तपाईँ हामीलाई नगरे पनि यिनीहरूले अरूको लागि भयो भने गाँजा लिगल गरिदिन्छ।
हुन्छ, तपाईँलाई यो समय संवादका लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद, मेरा धेरै कुराहरू राख्ने मौका दिनुभयो यहाँलाई र यहाँको मिडिया हेर्ने दर्शकहरू सबैलाई धन्यवाद।